एका देशमा एकजना राजा थिए। तिनका तीन भाइ छोरा र एउटी छोरी थिइन्। छोरीको सबै कपाल सुनका थिए, त्यसैले उनलाई सबैले सुनकेसरी भन्थे। उनका केशहरू कति छन् राजाले सबै हिसाब राखेका थिए। एक दिनको कुरा हो, सुनकेसरी मैया खोलामा नुहाउन गएकी थिइन्। नुहाउँदाखेरि उनको एउटा केश हरायो। यसरी केश हराउँदा उनकी आमाले जसले मेरो छोरीको केश पाउला उसैसँग मेरो छोरीको विवाह गरिदिन्छु भनेर भनिन्। त्यसपछि सबै मान्छेहरू उनको हराएको केश खोज्न थाले। संयोगले गर्दा त्यो केश सुनकेसरीको माइला दाजुले फेला पारे। अब पर्यो बित्यास, के गर्ने? जे भए पनि आमाको वचन पूरा गर्न सुनकेसरीको विवाह उनको माइला दाजुसँग हुने भयो। घरमा विवाहको तर्खर गरियो। बिचरी सुनकेसरी मैया विरहले आकुल व्याकुल हुन थालिन् अनि बगैँचामा बसेर रुन लागिन्। त्यतिकैमा एउटा कौवा आएर उनलाई भन्यो, दुःख नमान मैया, यो एउटा कदमको गेडा लिऊ अनि जाऊ, साथमा अलिकति तिल, चामल र बलियो धागो पनि लिएर आऊ। अनि लगेर यो कदमको गेडालाई माटोमा रोपिदेऊ अनि त्यसमा बसेर बड बड कदम रुख सगरसम्म बढ भनेर भन्नु। त्यसपछि रुख बढेर अल्को हुन्छ अनि तिमीलाई कसैले पनि तल झार्न सक्ने छैनन्। कौवाले भने झैँ सुनकेसरी मैयाले कदमको बिउ लिएर खोलातिर गइन्। कदमको बिउ भूमा गाड्ने बित्तिकै रुख उम्रियो। त्यसपछि रुखमा बसेर बडबड कदम सगरसम्म बढ भनेर भनिन् अनि रुख बढेर सगर छुने भयो। यता घरमा भने विवाहको लगन आइसकेको थियो। सबैजना सुनकेसरीलाई खोज्न थाले, तर कसैले पनि फेला पार्न सकेनन्। अन्तमा उनका बाबुले खोलाको डिलमा कदमको रुखमाथि बसेको सुनकेसरीलाई देखे। सगर छोएको रुखमाथि बसेको छोरीलाई उनले तलबाट भन्न थाले, ओर्ल न सुनकेसरी मैया ओर्ल, विवाहको लगन गइसक्यो टरेर। अनि सुनकेसरी मैयाले जवाफ दिइन्, ओर्लिने त थिए नि बाबा, ससुरा भई आयो। छोरीको कुरा सुनेर बाबुलाई ज्यादै विरह चल्यो। धिक्कार होस्, म जस्तो बाबु बाँच्नुभन्दा त मरेकै निको हुन्छ भनेर उनले त्यही खोलामा हाम फालेर मरे। यसरी बाबु मरिसकेपछि उनको आमा आइन् अनि भन्न थालिन्, ओर्ल न सुनकेसरी मैया ओर्ल, विवाहको लगन गइसक्यो टरेर। अनि सुनकेसरी मैयाले जवाफ दिइन्, ओर्लिने त थिए नि आमा, सासु भइआयो। यति सुनिसकेपछि आमा चाहिँले पनि मलाई धिक्कार छ भन्दै त्यही खोलामा हाम फालिन्। त्यसपछि जेठो चाहिँ दाजु आएर भन्न थाले, ओर्ल न सुनकेसरी मैया ओर्ल, विवाहको लगन गइसक्यो टरेर। अनि सुनकेसरी मैयाले जवाफ दिइन्, ओर्लिने त थिए नि दाजै, जेठाजु परेछौ। उनी पनि बहिनीको जेठाजु हुनुभन्दा त मरेकै बेस ठानेर खोलामा हाम फाले। त्यसपछि माइला दाजु आएर भने, ओर्लिन्छौ कि रुखको फेद ढालु? सुनकेसरीले भनिन्, ओर्लिने त थिए नि दाजै, लोग्ने परेछौ। बहिनीको लोग्ने भएर बाँच्नुभन्दा त मरेकै बेस भनेर दाजु चाहिँले पनि त्यही खोलामा हाम फाले। अन्तमा कान्छो भाइ आएर भन्यो, ए दिदी, म पनि आउँछु। सुनकेसरीले भनिन्, भाइ तिमीलाई भोक लाग्छ, तिर्खा लाग्छ, निन्द्रा लाग्छ, यहाँ नआऊ, घर फर्क। तर भाइले मान्दै मानेन। अनि दिदी चाहिँले धागो खसाल्दै भनिन्, यो धागो समात, म तान्छु। कान्छो भाइले धागो समातेर रुख चढ्यो। सुनकेसरी मैयाले भाइलाई काखमा राखिन्। त्यसपछि दिदी भाइले त्यो रात त्यहीँ बिताए। जब भोलिपल्ट भयो, भाइले भन्यो, दिदी भोक लाग्यो। दिदी चाहिँले आफूसँग ल्याएको तिल र चामल दिएर भनिन्, ल यो खाऊ, एक गेडा पनि भुइँमा नखसाल है। भाइ पर्यो केटाकेटी, खाँदा खाँदै आधा चामल र तिल भुइँमा खसाल्यो र एकछिनपछि उनलाई तिर्खा लाग्यो। सुनकेसरी मैयाले आफूसँग भएको हँसियाले कदमको रुख खोप्दै पानी निकालिन्। भाइले पानी पियो। एकछिनपछि निन्द्रा लाग्यो अनि ऊ दिदीको काखमा निदायो। केही बेर सुतिसकेपछि भाइलाई निन्द्राले छोड्यो अनि त्यसपछि तल भुइँमा हेर्दै सोध्यो, दिदी त्यो तलको गाई भैँसी कसको हो? अनि सुनकेसरी मैयाले भनिन्, तँलाई अघि नपोकी खा भनेको त हो नि, आधी पोखाइस् अनि तिल जति सबै भैँसी भए अनि चामल जति गाई, अब ती गाई भैँसी हाम्रै हुन्।
अनि भाइ चाहिँले जवाफ दियो, उसो भए जाउँ दिदी, अब गाई भैँसी पालेर बसौँ। दिदीले भाइको कुरा मानिन् र दुवैजना रुखबाट ओर्लेर गाई भैँसी लिई घर गए। भाइ चाहिँ सधैँ गाई भैँसी चलाउन जान्थ्यो अनि दिदी चाहिँ भने भकारो सोर्थिन् अनि गाई भैँसीलाई खुवाउने पियाउने बन्दोबस्त गर्थिन्। गोठालो जाने बेलामा दिदीलाई भाइले भन्यो, दिदी खोले जाउली पकाइराख, मालदाउली फिजाइराख है। दिदी सधैँ त्यसै गर्थिन्। एक दिनको कुरा हो, अर्को देशको राजकुमार त्यही बाटोबाट जाँदै थिए। यसरी जाँदै गर्दा उनले सुनकेसरी मैयालाई देखे र उनी साह्रै राम्री भएकोले आफूसँग लिएर गए। जब साँझ पर्यो, गोठालो भाइ घरमा फर्कियो। घरमा उसले खोले जाउली पकाइराखेको पनि देखेन, मालदामलाई फिजाइराखेको पनि देखेन। ऊ चिच्यायो, दिदी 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 दिदी। तर दिदीले भने केही जवाफ दिइनन्। वरिपरिका छिमेकीहरूसँग पनि आफ्नो दिदीको बारेमा सोधखोज गरे, तर कसैले पनि बताउन सकेनन्। बिचरो एक्लै बसेर धुरु धुरु रुन थाले। यतिकैमा गोठबाट एउटा कैलो रौँ भएको बुढी गाई आए अनि उसले भनिन्, भइगो बाबु नरौ, मेरो पिठ्ठुमा चढ, मेरा जिउमा कति रौँ छन् गन, म तिमीलाई तिम्रो दिदी भाटामा पुर्याइदिन्छु। भाइले पनि गाईको पिठ्ठुमा बसेर रौँ गन्न थाल्यो। यसरी रौँ गनिसक्दा गाईले दिदीको आँगनमा पुर्याइदिए। ऊ गाईको पिठ्ठुबाट ओर्लियो, तर दिदीलाई कसरी बोलाउने? ऊ फसादमा पर्यो। त्यसैले ऊ पिँढीमा झोक्राएर बस्यो। त्यतिकैमा दिदी चाहिँको कपाल कोर्ने थाक्रो झ्यालबाट तल खस्यो। त्यति बेला सुनकेसरीले भाइलाई सम्झिन्, यस बेला मेरो भाइ भइदिएको भए त्यो थाक्रो ल्याइदिन्थ्यो होला। दिदीको कुरा तलबाट भाइले सुनिरहेको थियो। ऊ थाक्रो टिपेर माथि दिदीकोमा पुग्यो। भाइलाई यसरी आफ्नो अघिल्तिर देख्दा सुनकेसरी हर्षले गदगद भइन् अनि सोधिन्, कसरी आइपुग्यो तिमी यहाँ? त्यसपछि भाइले सबै बेली विस्तार लगायो। अनि त्यस दिनदेखि दिदीभाइ आनन्दले दिन बिताउन थाले।